दाइ, यहाँ आज यो तमु ह्युला फिल्म आज प्रदर्शनमा अब रेडी छ। यहाँलाई फिल्म सुरु हुनुभन्दा पहिले नै तपाईँलाई कस्तो उत्सुकता लागिरहेको छ यो बारेमा? कस्तो फिल्म कस्तो होला जस्तो लागिरहेको छ?
सर्वप्रथम त सबै यस पिक्चरको लागि आउनुहुने सबै दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र यो पिक्चर हाम्रो गुरुङ जातिको पहिला, आजभन्दा पहिला गुरुङ चलचित्रहरू हाम्रो माथि वनमा बसेर भेडा बाख्राहरू पालेर गाई भैँसी दुहुने अनि खेत किसान गर्ने, माया प्रेमको त्यस्तो गीतहरू गाउने त्यस्तो पिक्चर हुन्थ्यो भने यो पिक्चर अलिकति अहिले नयाँ जेनेरेसनको हाम्रो युवा पिँढीहरूलाई हेर्ने लायकको अनि उनीहरूको आफ्नो हक अधिकारको कुरालाई लिएर विशेष गरेर यसले ILO, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसनलाई यसले फोकस गरेको हुनाले यो नयाँ वर्गको पिँढीहरूले हेर्न आवश्यक भएको जस्तो मलाई आवश्यक लाग्छ। र यो त्यसरी आउनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ।
तमु ह्युला भनेपछि यो ह्युलाको मतलब चाहिँ एउटा संसारलाई समेटेको हुन्छ, सम्पूर्ण जात जातिलाई समेटेको हुनुपर्छ। यसको जुन मिनिङ छ नि होइन, त्यसकारण हाम्रो गुरुङभित्र जुन यो विखण्डको दुईवटा दूरी छ नि, त्यो दूरीहरूलाई सायद समेटेर कसैमा भेदभाव नराखिकन भएको फिल्म हुनुपर्छ होला नामकरण अनुसार भन्ने जस्तो मलाई लाग्छ। र हुनुपर्ने कुरा पनि त्यही हो। सबैले चाहिँ के अरे भेदभाव नराखिकन तमु भनेपछि दुईवटा शब्दमा सिद्धिने गुरुङ जाति हो। त्यसकारण हामी एक भएर गयौँ भने कहीँ पनि हामी विफल हुँदैन, सफलै हुन्छौँ भन्ने मलाई लाग्छ।
प्रमुख अतिथि आइसक्नु भएको छ र हामी छिटोभन्दा छिटो हाम्रो कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ। धन्यवाद।
पत्रकार दाजुभाइ दिदीबहिनी र हामीलाई यो कार्यक्रमलाई सफल पार्नको लागि प्रायोजक गरिदिनु हुने हाम्रा सम्पूर्ण प्रायोजक महानुभावहरू, हाम्रा सम्पूर्ण भोलिन्टियर साथी, यहाँहरूको समय धेरै नलिँदै छोटकरीमा म के भन्न चाहन्छु भने एउटा सानो डायलग मलाई याद आइरहेको छ। धन छ मन छैन, मन छ धन छैन, तर धन पनि छ मन पनि छ, समय छैन। र आज यो हङकङ जस्तो व्यस्त सहरमा जुन समय तपाईँले चार भन्ज्यांग समाज हङकङ साथै तमु ह्युला चलचित्रलाई दिनुभयो, यसको लागि म आभार। र यो समय चार भन्ज्याङको इतिहासमा एउटा स्मरण रहनेछ। यति भन्दै मेरो शब्दहरूलाई यहाँ टुङ्गाउँदै तमु ह्युला चलचित्रलाई हेर्नुहोस्। धन्यवाद।
को हौ तिमीहरू? किन बोकेको यसलाई? के हो? खुट्टा। खुट्टा मर्क्यो? राख, राख।
चाचुले हेर्न ठोके दिसिङ राखिङ खुर्याइ।
खुर्याइ कि सैबता सुर्याइ?
आपन।
दिवा वा? प्रेमी बेल्ले खेक्रिबा धुबामु आठे। ङ्योइ चन्द्रिकालाई बेले सुदिबा धुबामु वा? ए च फ्रे खोइ।
एवं धेरै वर्षदेखि हाम्रो झन्डामुनि बसेर हामीलाई माया गर्नुहुने सम्पूर्ण गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले हाम्रो सरकारलाई दिएको सैद्धान्तिक मायालाई वर्तमान सरकारका उपाध्यक्षले उच्च मूल्याङ्कन।
हेर्नुहोस् नेताजी, कसले बचाएको रहेछ राष्ट्रियता। काउले हो? अब कुरो बुझ, यदि एकाग्र भयो भने ढुङ्गामा पनि सिर्जनाको फुल फुलाउन सकिन्छ।
कपुर, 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 कपुर। अब भन्नुहोस्, कुन चार थरको रगत हो, कुन 16 थरको रगत हो? छुट्याउनुहोस्।
हजुर, यो तमु ह्युला तमु चलचित्र मलाई एकदमै राम्रो लाग्यो। हङकङमा चाहिँ पहिलो प्रिमियर सो गरेको रहेछ र कलाकारहरूले आफ्नो भूमिका एकदमै राम्रो ढङ्गले चाहिँ निभाउनु भएको छ। सबै कलाकारहरू एकदम सशक्त छन् र प्राविधिक पक्ष भनेको पनि एकदमै राम्रो छ र यस्तो किसिमको सन्देशमूलक र तमुहरूलाई अगाडि बढ्नको लागि आफ्नो हक अधिकारहरू पाउनको लागि आफैबाट केही गर्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ र आफूमा भएका विभिन्न किसिमका कमी कमजोरीहरू छन्, त्यसलाई हामीले चाहिँ समयअनुसार परिमार्जन गर्नुपर्छ। नराम्रा कुराहरूलाई हामीले त्याग्नुपर्छ र राम्रा कुराहरूलाई अपनाउँदै अगाडि बढ्नुपर्छ र हामी सबैको एउटा सुनिश्चित तमुहरूको सुनिश्चित किसिमको अधिकार, सुनिश्चित हुने किसिमको तमु ह्युलाको निर्माण गर्नुपर्छ। यो चाहिँ हामी सबै तमु एकजुट भएर गर्नुपर्छ भन्ने किसिमको जुन सन्देश बोकेको छ, यो एकदमै राम्रो लाग्यो र एकदम राम्रो छ। यस्तो किसिमको सन्देश प्रदान किसिमको तमु चलचित्रहरूको अझै पनि निर्माण हुनुपर्छ भन्ने मेरो मान्यता छ।
किन भन्दाखेरि यसमा भन्नाले यसमा हाम्रो क्रान्तिकारी योद्धाहरूको मूल्याङ्कन भएको रहेछ। त्यस पछाडि गएर हामी चार र सोह्र भन्ने जुन जातीय भेदभाव छ, त्यसलाई अन्त्य गरेको छ यो फिल्मले। र तमु भनेको शब्द के हो र ह्युला, तमु ह्युला भनेको शब्दलाई भन्नाले एउटा परिमार्जित गरेको देखेँ र यो एकदम राम्रो फिल्म भन्नाले सबै जातिलाई समेटिएको र के भन्छ नेपालीमा 66% र तमु भाषा अथवा गुरुङ भाषामा 60% समेटिएको हुनाले एकदम राम्रो। यस्तो फिल्म भविष्यमा पनि फेरि बनोस्, यही नै मेरो शुभकामना। र तपाईँलाई पनि प्रथम राख्नुभएको हाम्रा jpt.com को हजुर शुभ नाम के अरे? लक्ष्मण गुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
राम्रो छ एकदम। Very good, very good, very एकदम राम्रो, बोरिङ नभएको, एकदमै।
धन्यवाद छ।
2 घन्टा कति मिनटको? 2 घन्टा 5 मिनट बितेको थाहै भएन, एकदम राम्रो छ।
साह्रै राम्रो फिल्म बनाएको रहेछ। यो नेपाली फिल्ममा, गुरुङ फिल्ममा मैले यो सबभन्दा राम्रो लाग्यो मलाई यो फिल्म। धेरै राम्रो फिल्म छ है। यहाँ बनाउने हाम्रो कलाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
यस्तै फिल्म बनाउनु शुभकामना है।
एकदम राम्रो लाग्यो, धेरै राम्रो छ। गुरुङ भाषा भूषा यसको बारेमा, आफ्नो गाउँठाउँको बारेमा र खास गरी आफ्नो जातित्व तमुहरूको बारेमा धेरै राम्रो।
यस्तो फिल्महरू अझै बन्नुपर्छ।
यस्तै फिल्महरू अझै बनाओस् हाम्रो जातिले, यही हो।
धन्यवाद। कति घन्टा फिल्म गरे?
फिल्म धेरै राम्रो छ, 85% राम्रो लाग्यो। र त्यो विधुवाको पार्ट खेल्ने बेलामा सिन्दुर लाउने भएपछि उसले चाहिँ रातो ड्रेस लगाइदियो हुन्थ्यो। अरू चाहिँ एज होल राम्रै छ।
अनि यो फिल्मले चाहिँ
एउटा गुरुङमा चाहिँ यो अहिले अलिकति विखण्डहरू देखिएको छ, जातीय विखण्ड, योलाई चाहिँ समेटिएको छ। गुरुङहरू भनेको एउटा गुरुङ टपिक्स लास्टमा गुरुङ लेखेको सबै गुरुङ हुन्। यो लामा लाम्चाने, घले घोचाने, घ्याप्री पजी भन्ने यो थर हो, यो एकै हुन् भनेर देखाएको चाहिँ धेरै राम्रो लाग्यो।
फिल्म चाहिँ राम्रो लाग्यो। आजको चार भन्ज्याङ सहयोग समिति हङकङले आयोजन गरेको यो तमु ह्युला चलचित्र अहिले हङकङमा एकदम जस अब हाउसफुल भएको छ र यो चलचित्रले एउटा एक किसिमको राम्रो सन्देश पनि दिएको छ। कारण चलचित्रमा के देखाएको छ भने हाम्रो सामाजिक क्रान्ति चाहिँ गाउँबाट हुनुपर्छ होइन। गाउँमा यो सामाजिक परिवर्तनको लागि पनि हामीले चाहिँ समाजबाट नै, गाउँबाट नै हामीले चाहिँ क्रान्ति गर्नुपर्छ र हाम्रो विकृति विसङ्गतिहरू के के छ त्यो चाहिँ गाउँबाट हटाउन सक्यो भने, हटाएर ल्याउन सक्यो भने त्यो चाहिँ एकदम सफल हुन्छ। जस्तै अब हाम्रो हक अधिकारको लागि, ह्युलाको लागि भन्ने कुरा आइरहेको छ होइन। ह्युला एउटा कन्सेप्ट मात्र हो, तर हामी गुरुङहरू सब एक भएर जानुपर्छ। यदि हामी गुरुङ एक हुन सक्यो भने गण्डक अञ्चलमा हाम्रो एउटा गुरुङ बहुसङ्ख्यक गुरुङ भएको कारणले गर्दा यो अवश्य पनि गुरुङहरूको लागि चाहिँ एकदम राम्रो हुनेछ जस्तो लाग्छ मलाई।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो jpthk.com ज्यूलाई र यसरी हाम्रो तमु ह्युला चलचित्र र चार भन्ज्याङलाई माया गरेर आइदिनु भएका सम्पूर्ण नेपाली, हङकङमा बसोबास गर्ने नेपाली दाजुभाइप्रति पनि म सहानुभूति जनाउन चाहन्छु। यति नै मेरो शुभकामना छ।
एकदम राम्रो, एकदम राम्रो लाग्यो होइन।
यसले कस्तो खालको सन्देश दियो तपाईँलाई?
एकदम राम्रो सन्देश, गुरुङहरू एउटै हुनुपर्छ भन्ने एकदम राम्रो सन्देश दियो।
तपाईँलाई चित्त बुझ्ने कुरा केमा लाग्यो?
त्यो जब 16 र 16 र 4को बारेमा त्यो एक हुनुपर्छ भन्दाखेरि मलाई एकदम पोइन्टिङ मिल्नै पर्छ एकदम।
तर मिल्नै पर्ने भयो।